ट्रेडरको लाइफ चाहिँ कस्तो हुन्छ त हैन, धेरै ups and down, back to back losing trade, maybe कहिलेकाहीँ back to back profitable trade. यो चाहिँ एउटा कस्तो हो भने यो चाहिँ एउटा जर्नी हो जुन हामीले आजको आजै अथवा अहिलेको अहिले सक्सेस पाइन्छ भन्ने छैन। तपाईँले ट्रेडिङमा चाहिँ डिफ्रेन्ट फेजेसहरू पार गर्नुपर्ने हुन्छ। म तपाईँलाई ट्रेडिङको स्टेजेसहरू भन्छु कि तपाईँले के के स्टेज पार गरेर मात्रै एउटा प्रोफिटेबल ट्रेडर बन्न सक्नुहुन्छ भनेर। के के हुन्छ भने एउटा आउँछ initial stage, it's a beginner phase. यसलाई चाहिँ के भन्छ भने बिगिनर लक पनि भनिन्छ। सो तपाईँले जति ट्रेड लिनुहुन्छ प्रायः सो प्रफिटमा क्लोज गरिराख्नुहुन्छ होइन, धेरै ट्रेडर प्रफिटमा गइरहेको हुन्छ। यो चाहिँ it's kind of beginner luck. Trading त इजी रहेछ त, मान्छेहरू किन 3-4 इयर्स लाग्यो भन्छ, तपाईँलाई अचम्म लाग्छ होइन। 2, 3, 4 इयर्स मान्छेहरू लागिरहेको हुन्छ प्रोफिटेबल ट्रेडर बन्नको लागि। तपाईँलाई अचम्म लाग्छ कि कसरी यत्रो यत्रो समय लाग्छ, ठिकै छ त मैले प्रफिट बनाइरहेको छु। त्यसपछि अर्को स्टेज आउँछ, तपाईँ सिक्न थाल्नुहुन्छ, अलिअलि सिक्दै सिक्दै जानुहुन्छ, अब लस पनि हुन थाल्छ, कहिलेकाहीँ प्रफिट पनि हुन्छ। अब तपाईँ सिक्दै जानुहुन्छ अनि लाग्छ तपाईँलाई ट्रेडर बन्न त्यति सजिलो त रहेनछ होइन, तपाईँलाई अझ बढी सिक्नुपर्ने रहेछ भन्ने फिल हुन्छ। अनि तपाईँ जति सिक्दै जानुहुन्छ उति लस गर्दै जानुहुन्छ। एउटा स्टेज यस्तो आउँछ कि तपाईँलाई टेक्निकल पनि थाहा छ होइन, तपाईँलाई फन्डामेन्टल के के हेर्ने पनि थाहा छ, तपाईँसँग स्ट्राटेजी छ, मल्टिपल स्ट्राटेजी छ होइन, तर तपाईँ लसमै हुनुहुन्छ। अनि मैले नसिक्दा बरु प्रफिट गरेको थिएँ, जति सिक्न थालेँ उति लस भइरहेछ भन्ने हुन्छ। अनि अर्को स्टेज आउँछ, तपाईँसँग मल्टिपल स्ट्राटेजी हुन्छ र तपाईँले लस हुनसाथ अर्को स्ट्राटेजी जम्प गरिहाल्नुहुन्छ होइन, यो भएन त्यो, त्यो भएन त्यो, त्यो भएन त्यो होइन। सो तपाईँ चाहिँ कन्टिन्यू चाहिँ त्यो जर्नी सुरु गरिराख्नुहुन्छ कि तपाईँ back to back strategy change गर्ने, प्रफिट भयो भने ठिक छ, लस हुनसाथ तपाईँलाई त्यो आइडिया आफ्नो स्ट्राटेजी नै ठिक होइन कि जस्तो लाग्न थाल्छ। यो फेज लामो समय चाहिँ चल्छ। अनि अर्को एउटा स्टेज आउँछ, बल्ल तपाईँ त्यसमा चाहिँ के हुन्छ नि, लस अथवा प्रफिट जे होस् तपाईँ एउटा स्ट्रिक्ट टाइम फ्रेममा बसेर एउटा स्ट्राटेजीलाई मात्रै कन्टिन्यू ट्रेड गरिराख्नुहुन्छ। त्यहाँ प्रफिट हुन्छ, लस हुन्छ, but it doesn't matter to you, तपाईँले त्यसले म्याटरै गर्दैन। तपाईँ सेटअप देख्नुहुन्छ लिनुहुन्छ, नभए लिनुहुन्न होइन। अनि I think it's a profitable जर्नीको चाहिँ पहिलो स्टेज हो यो तपाईँको, जहाँबाट चाहिँ अब तपाईँ बिस्तारै लर्न गर्नुहुन्छ, ब्याक टेस्टिङ गर्नुहुन्छ, यो कुराहरूलाई जर्नल गर्नुहुन्छ। अनि तपाईँ स्लोली स्लोली लस त भइरहेको हुन्छ, तर तपाईँ त्यो लसको जगमा चाहिँ प्रोफिटेबल जर्नी चाहिँ सुरु गरिराख्नु भएको हुन्छ, अननोनली भनौँ न। सो ट्रेडरले यस्ता डिफ्रेन्ट धेरै फेजहरू पार गर्नुपर्ने हुन्छ अनि बल्ल तपाईँ चाहिँ एउटा प्रोफिटेबल स्टेजमा चाहिँ बल्ल पुग्नुहुन्छ। So yeah, it's not easy journey, be patience, continue लागिराख्नुहोस् होइन, ट्रेड जर्नल मेन्टेन गर्नुहोस्, आफ्नो सिस्टमलाई कन्टिन्यू फलो गर्नुहोस्। जस्तो तपाईँ एउटा टाइम फ्रेममा इन्ट्री गर्नुहुन्छ नि, always enter only in that time frame, र जुन हायर टाइम फ्रेमको जुन अलायन्स छ तपाईँको, हायर टाइम फ्रेमको बायस हेरेर जुन लेभलमा तपाईँ ट्रेड गर्नुहुन्छ, सो त्यो टाइम फ्रेममा स्ट्रिक्ट रहेर एउटा स्ट्राटेजीमा सीमित रहेर तपाईँले कन्टिन्यू ट्रेड गर्दै जानुभयो भने definitely you will achieve success, you will become profitable trader.